दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा पनि राख्न नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, केही सल्लाह सुझाव भए प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा तपाईहरूमा समाचारहरू प्रस्तुत गरेका छौँ। उनीमाथि भएका अन्याय, रवि लामिछानेमाथि भएका अत्याचारहरू, रवि लामिछाने माथि गरेका न्यायालयले समेत घात लगायतका समाचारहरू दिँदै आएका छौँ। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छुट्छन् त, कि आज उनको जेल बस्ने समय आज अन्तिम हो त, यसबारे विशेष रिपोर्ट छ। रिट परेको 24 घण्टाभित्र हेरिनुपर्ने तर विगतमा 6-6 पटकसम्म महिनौ हेर्न नमिल्ने भएर सुनाइ हुन नसकेको रवि लामिछानेको अनौठो बन्दी प्रत्यक्षीकरणको रिट आज सातौं पटकमा सर्वोच्च अदालतका न्यायाधीशहरू डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा परेको छ। यो हेर्न मिल्ने हुने हो कि होइन, त्यो चाहिँ हेर्न नै बाँकी भयो। हो दर्शक महानुभावहरू, बन्दी प्रत्यक्षीकरण जस्तो मुद्दाको सुनवाई 24 घण्टाभित्र हुनुपर्ने विश्वव्यापी मान्यता छ। तर रवि लामिछानेको हकमा 32 दिनसम्म बन्दी प्रत्यक्षीकरण मुद्दा 5वटा पेशीमा समेत सुनवाई नहुने कस्तो न्यायालय हो यो देशको? कस्तो न्यायालयको न्यायालय हो यो? जवाब चाहिएको छ जनताहरूलाई। यदि तपाईहरूले रवि लामिछानेलाई सपोर्ट र समर्थन गर्नुहुन्छ, रवि लामिछानेको पत्रकारिता तथा पत्रकार रहेको अवस्थामा देशलाई उनले देश गरिब दुखीलाई केही गरेका थिए भन्ने जस्तो लाग्छ भने र अझै पनि रवि लामिछाने सच्चा नेपाली हुन् भन्ने जस्तो लाग्छ भने we want Rabi Lamichhane भनेर लेख्न नभुल्नुहोला। हो दर्शक महानुभावहरू, जवाब चाहिएको छ जनतालाई। आज रविलाई न्याय मिल्नुपर्दछ। निर्दोष रविलाई थुनेर पुरुषार्थ नदेखाइयो श्रीमान भन्दै यति बेला जताततै दर्शक महानुभावहरू आवाज उठेको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदन न्यायाधीश सुवेदी र ढकालको आज इजलासमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण निवेदनमाथि आज सर्वोच्च अदालतका न्यायाधीशद्वय नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनवाई हुँदैछ। हेर्न नमिल्ने न्यायाधीशकोमा नपर्ने गरी रवि लामिछानेको पेशी तोकिएको हो। यसअघि आइतबार न्यायाधीशद्वय मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हेर्न मिल्ने इजलासमा पेशी तोक्न सर्वोच्च प्रशासनका नाममा आदेश गरेको थियो। सोमबार सोही अनुसार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिएको थियो। तर रवि लामिछानेका तर्फबाट बहस गर्ने वकिल प्रधान न्यायाधीश र पूर्व डीआईजी जोशीका तर्फबाट बहस गर्ने वकिल न्यायाधीश पाण्डेका नातेदार रहेपछि हेर्न नमिल्ने भएको थियो। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा किन 6-6 पटक 7-7 पटक हेर्न नमिल्नेमा पर्छ, यसबारे तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता अध्यक्ष राजेन्द्र लिङ्गदेलले आन्दोलन चर्काउँछु, प्रधानमन्त्रीलाई भाग्न हेलिकप्टर प्रयोगको छुट दिने बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनका लागि गणतन्त्र दिवसको दिनदेखि सुरु गर्ने आन्दोलन निर्णायक हुने बताएका छन्। प्रधानमन्त्रीलाई भाग्न बाध्य पार्ने गरी आन्दोलन चर्काउने समेत उनको चेतावनी रहेको छ। अस्ति प्रधानमन्त्रीले सांसदमा भन्नुभयो, अब उमेरको हिसाबले पनि भाग्न सक्दैन, भाग्न त भन्नुभएको हो नि हो। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने, भाग्न सकिन्न भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्दछ। हामीले हेलिकप्टरको सुविधा प्रयोग गर्न छुट दिने र त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। उनले जोड दिँदै भने, लाने हो, यसपालि टुङ्ग्याएरै छाड्ने हो, त्यही हिसाबले हाम्रो मेहनत त बढाउँ, अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताए। उनले आन्दोलनमा आफू मात्र नभई सिङ्गो परिवार नै लिएर आउन आह्वान समेत गरे। सकेसम्म छरछिमेकको र आफन्तलाई पनि लिएर आन्दोलनमा आउन र नसके घरमा ताला लगाएर सपरिवार आउन उनले अनुरोध गरेका छन्। हाम्रो मेहनतलाई बढाउँ, हाम्रो क्रियाकलापलाई बढाउँ, हाम्रा छरछिमेकीहरूलाई आफन्तहरूलाई जेठ र 15 गतेदेखि हुने आन्दोलनमा सहभागी हुन प्रेरित गरौँ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले भने, आन्दोलनमा एक्ला एक्लैले आइन्थ्यो भने यो चोटि आफ्नो सिँगै परिवार लिएर आने उनले बताएका छन्। उनले पटक पटक आन्दोलन शान्तिपूर्ण र हिंसात्मक हुने बताएका छन्। यसैबीच यसअघि चैत्र 15 गते काठमाडौँको तीनकुनेमा राप्रपा समेत सहभागी राजावादीहरूको भीषण प्रदर्शन भएको थियो। अब उनीहरूले राजा ल्याउने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएका छन्। सांसदको प्रश्नोत्तरमा सहभागी नहुने भएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि संसदमा आज हुने भनिएको प्रधानमन्त्रीसँगको प्रश्नोत्तरको कार्यक्रम स्थगित हुने भएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले प्रधानमन्त्री सोमबारबाट अस्वस्थ भएका कारण आजको प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने सम्भावना कम रहेको बताएका छन्। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले आफू केही अस्वस्थ रहेको भन्दै आफ्नो सम्बोधन छोटाएका थिए। उनलाई रुगाखोकीको समस्या रहेको देखिएको बताइएको छ। प्रधानमन्त्रीज्यू हिजोबाटै अस्वस्थ हुनुहुन्छ, त्यसैले आजको प्रश्नोत्तर कार्यक्रममा उहाँ सहभागी हुन नसक्ने सम्भावना छैन, बर्तौलाले भनेका छन्। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नियमावली 2079को परिप्रेक्ष्य 9 बमोजिम सांसदहरूले सोधेको प्रश्नको जवाब दिने कार्यसूची रहेको थियो। यता भने दर्शक महानुभावहरू, सत्तारूढ दल नेपाली काङ्ग्रेस भड्किएको छ। गभर्नरको कारणले सत्तारूढ दल समेत दर्शक महानुभावहरू यति बेला ढल्न सक्ने आकलन गरिएको छ। त्यसैले प्रधानमन्त्री केपी शर्मा ओली अब अस्वस्थ भएको भनिएको पनि बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने गभर्नर नियुक्तिको विषय थप पेचिलो बनेपछि नेकपा एमाले र काङ्ग्रेस बीच अविश्वास बढिरहेको छ। सत्तारूढ दल ढल्ने सङ्कट बढेको छ। नेपाल राष्ट्र बैङ्कमा गभर्नर नियुक्तिको विषय थप पेचिलो बनेको छ। सत्तारूढ दल मुख्य दुई दल एमाले र काङ्ग्रेस बीच अविश्वास बढ्दै गएको छ। गभर्नर नियुक्ति गर्ने सम्भावना रहेको भनिएको हिजोको मन्त्रिपरिषद बैठक अन्तिम समयमा बस्न सकेन। कारण थियो गभर्नर। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक स्थगित गरेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवा असन्तुष्ट बनेका छन्। उनी प्रधानमन्त्रीले बालुवाटारमा बोलाएको बैठकमा समेत गएनन्। मन्त्रिपरिषद बैठक अघि गभर्नर नियुक्तिकै विषयमा छलफल गर्न भन्दै ओलीले देउवालाई बालुवाटारमा बोलाएका थिए। गएको चैत 11मा गभर्नर सिफारिस समिति गठन भए पनि अहिलेसम्म एक पटक पनि बैठक बसेको छैन। बरु समिति नै दुई पटक पुनर्गठन भइसकेको छ। पछिल्लो पटक काङ्ग्रेसले योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेललाई गभर्नर बनाउन प्रस्ताव गरेको छ, तर यसमा ठोस सहमति जहाँ जुट्न सकिरहेको छैन। पौडेलको विषयमा सर्वोच्च अदालतमा परेको निवेदन सर्वोच्चका रजिस्ट्रार भद्रकाली पोखरेलले दरपेट गरेका थिए। गएको चैत्र 24मा गभर्नर महाप्रसाद अधिकारीले अवकाशपछि पद रिक्त रहेको छ। दर्शक महानुभावहरू, यता भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई महाभ्रष्टाचारीको संरक्षक भनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओली भ्रष्टाचारी जोगाउनेको नाइके भएको बताएका छन्। सोमबार गणतन्त्र दिवस मूल समारोह समितिको बैठकमा बालेनलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले सरकारले आयोजना गरेको कार्यक्रममा सहभागी नहुनेलाई अर्को वर्षदेखि नबोलाउन निर्देशन दिएपछि बालेन आक्रोशित भई यस्तो बताएका हुन्। त्यसको जवाफमा बालेनले प्रधानमन्त्री ओलीको नाम नै नलिएरै भ्रष्टाचारी जोगाउँछु भन्ने नाइकैको कार्यक्रममा आफू गइदिनु पर्ने भन्दै जवाफ फर्काएका छन्। आफूले भ्रष्टाचार रोक्छु भन्दा पार्टी सबै मिलेर भ्रष्टाचारी जोगाउन लागेको मेयर बालेन्द्र शाहको भनाइरहेको छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, जुन देशमा राजधानीको मेयरले भ्रष्टाचार रोक्छु भन्दा देशको सबै पार्टीको सबै लागेर भ्रष्टाचारी जोगाउँछु भन्छ, यसको नायिकाको कार्यक्रममा म गइदिनु पर्ने बालेनले बताएका छन्। दर्शक महानुभावहरू, यो बालेनको भनाइबारे तपाईँहरूले के भन्नुहुन्छ?